किन नभेट्नु? मदिला कहाँ भेट्नु? दुईटी लड्की भेटिरहेको छु। मलाई पुरै हिन्दी मिसाउन कहाँ आउँछ त? आदि नेपाललाई पनि त माया गर्नु पर्यो, उता जन्मथलो यता कर्मथलो। तुम पास आया बाउले मासु ल्याया, अरे तुम पास आया बाउले मासु लाया, बाँडी चुडी खाया पर इतना इतना होती है, इतना इतना होती है। एकदम म आधुनिक गीत भनेपछि हिन्दी गीत भनेपछि पर्फेक्ट छु। मेरा गीतमा त कुरा छन्, एकदम ताली बजो, नबजाऊ न। के रे मेरी आफै एकदम मैले यहाँ के दान गरेँ, यहाँ दानवीरहरू त यति रहेछन् यति रहेछन्, कसैले 20,000, कसैले 30,000, कसैले 5,000, कसैले 10,000, कसैले 9,000, सबै पछाडिका जिरा फालेर सहयोग गरिरह। के हुनु नि, माला लाउँदै बस्दै के को तेरो बाउको टाउको नेपाल आउने गुर्दौली फुलको हो र यहाँ त आइसी पैसाको आइसी। ल ल के भने हो, मलाई डिस्टर्ब सिस्टर्ब गर्ने होइन, म एकदमै रमाइलो ठाउँमा छु, तिमीहरूले डिस्टर्ब गर्न पर्दैन। म कसैसँग पनि बसेको छैन के। तेरो बाउको टाउको कसले भन्यो? तिमी ढुक्क भए हुन्छ, म दुईटा केटासँग बसेर नास्ता खाँदैछु, कसैसँग बसे होइन। भगवानका कसम म केटीसँग छोइएको पनि छैन। होइन होइन, यो अलिअलि आवाज केटीको जस्तो आएर हो, त्यस्तो नसोचे पनि हुन्छ। मलाई डिस्टर्ब सिस्टर्ब गर्ने होइन, राख तेरो टाउको। एकदमै सरी चाहन्छु तपाईँसँग। घर आएर बुढी माउको फोन आएको थियो, यसो कुराकानी गरे मात्रै हो, केही ल्याइदिन पाइनँ नेपाललाई तिमीहरूलाई। र ए ल बिचरा दानवीर बुढाले नेपालबाट यत्रो चाउचाउ ल्याएर आउँदा ताली बजाउँदैनौ, ताली बजा पटक। यतापट्टि नि जाला, ताली बजाउनुमा त्यतै फालिदिन्छु। रुक जाऊ रुक जाऊ। लास्ट पिस भने एकदमै महत्त्वपूर्ण पिस हुन्छ जिन्दगीमा, जहिले पनि अन्तिममा मजा आउँछ, हो कि नै? अब यो पनि त अन्तिममा मजा आउनु पर्यो नि। म पोहोर साल आउँदाखेरि मेरो बुढा के ल्याइदिनुहुन्छ नेपालबाट भने कि कहाँ गयौ तिमी? मलाई आउँदाखेरि च्याउ च्याउ ल्याइदिएर आउनु है भनिथ्यौ नि, कहाँ छेउ तिमी हौ? तिम्रा पछाडिकाले मार्लान् नि फेरि। लास्ट पिस हो यो, कसलाई दिउँ भन्नुहोस् त? बिचरा घरको छोरो जस्ताले हात उठाओ। यो कसलाई दिउँ? मैले यो जसलाई दिन्छु त्यसले मलाई छोरी दिनुपर्छ। एकदम ताली बजाउनुहोस्, म स्वाट्टै तपाईँको आधा फालिदिन्छु। एकदमै धेरै धेरै धन्यवाद। नातिनुस् दान त म कति गर्छु कति गर्छु, आयोजकले मलाई 1 घन्टा छुट्याइदिएछ। तिमीहरूमा अस्ति नै घुम्न जाँदाखेरि मलाई इङ्ग्लिस मनपर्छ भने होइन तिमीले? लौ लौ लौ, केटाकेटीले पनि खाऊ। देख्यौ, दान भने यसरी गर्नुपर्छ। ए चोर, हामी नेपालीहरू अत्यन्तै संयम छौँ, कसैले पनि चोर्न जान्दैनौँ, सबैले मिलेर बाँडीचुँडी खान चाहन्छौँ। त्यही भएर बाँडीचुँडी खानु होला। लौनुहोस्, बाँडीचुँडी खानको लागि तयार हुनुहुन्छ? आधी काले खान्छ, बिहा गर्नु पर्दैन, आधी काले खान्छ छिटो। ल जा। एकदमै धेरै धेरै धन्यवाद, अत्यन्तै रमाइलो भइरहेछ। मैले भनिरहेको छु तपाईँलाई, हँसाउनको लागि मात्रै होइन, म केही सन्देश दिनको लागि आइरहेको छु। मेरो नाच हेर्न चाहनुहुन्छ हो के? एकदमै पोहोरको हिट तिज खुल्न चाहनुहुन्छ? माथि पनि पिरालो तल पनि पिरालो, माथि पनि पिरालो तल पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो, चोरी खान पल्के।
यस्ता गीत गाउँदा त ओ खुब ताली बज्छ है, खुब मनपर्छ हो। पुराना गीत गाउँदाखेरि मन पर्दैन? हाम्रा बाबाका ठुला ठुला पाटा, बारी बारी फर्सीका मन त बरेला, बारी बारी फर्सीका मन त बरेला, बारी बारी फर्सीका मन त बरेला, अरे बारी बारी फर्सीका मन त बरेला, बारी बारी फर्सीका मन त बरेला। हाम्रा बाबाका धेरै भएन छोरे, म भाइलाई बटुलाको टन्टा बरेला, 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 अरे म भाइलाई बटुलाको टन्टा बरेला। हाम्रो आयोजकले मलाई अघि नै गेटबाट आउँदा भने पुराना पुराना मात्रै गीत गाउन भनेर। अघि गेटबाट आउँदाखेरि हेर्नुहोस्, अघि गेटबाट आउँदाखेरि कसैले मलाई ठ्याक्कै माग्ने बुढो जस्तो भनेर फोटो खिचे। भित्र छिरेपछि मेरो ज्वाइँ आउनुहुन्छ भनेर एउटाले खुट्टा हटाउँथ्यो, यतापट्टि आएको मेरो जेठान आउनुहुन्छ भन्यो। मेरा सबै नातेदार रहेछ नि यहाँ, तर कसैले पनि भनेन मेरो बुढो आउन आएछ भनेर। त्यो पनि भने भए फाइदा हुन्थ्यो कि। नाच हेर्ने हो कि तपाईँले गाना सुन्ने हो, अझै पनि भन्नुहोस्। ल हेर्नुहोस्, थोरै तपाईँको लागि म फेसबुकको कुरा गरेँ, समय छोटो छोटो छ, म छुट्याउनै गएको छु। बहिनी आऊ, माथि आऊ, ताली बजाउनुहोस्, बहिनी आउँदैछिन्। यहाँबाट उक्लिँदाखेरि मिल्दैन होला, कताबाट आउँछ हो पनि, कपडै त्यस्तो छ। जिन्दगीमा कहिलेकाहीँ सेल्फी खिचेको छ?
हजुर।
एकचोटि सेल्फी खिच्दाको स्टाइल तयार गर त, गर फुक्क कुकुरले दाइ अलि राम्रो राम्रो स्टाइल गर त। सेल्फी हान हान हान, नहाँस हान। हाम्रा बाउले पाले बुङ्गुरको चोचो जस्तो। यहाँ सेल्फी खिच्नको लागि पहिला पहिला स्टुडियोमा हाम्रो दाइ कहाँ जानुभयो फोटो खिच्नु दाइ? स्टुडियोमा फोटो खिच्दाखेरि ट्याक्क सिधा हो, हात राख, मिलाउ, बाल मिलाउ, दाइ फोटो हानिदिनुहोस्। फेरि पनि उही यो केटीहरूले खालि यसो यसो गर्न भ्याउ भयो, अर्कोचोटि जन्माउँदाखेरि त तेरो मुखै। धन्यवाद छ। हेर्नुहोस् अचम्मको कुरा, सेल्फी खिच्न भनेर कसैलाई बोलायो, कसैलाई के गरे हो त्यस्तो? अझ एउटा सेल्फीको स्टाइल मैले तपाईँलाई देखाएँ भने तपाईँ छक पर्नुहुन्छ। हेर्न चाहनुहुन्छ ताली बजाउनु, म सेल्फीको स्टाइल तयार गर्छु। त्यही बेला कुकुर आएर जिउरो ट्याप्प टोक्यो भने क्या हो? अब फेसबुक हेर्नुहोस्, पहिला पहिला फेसबुकमा अत्यन्तै राम्रा राम्रा गीतहरू मात्रै सुनिन्थ्यो, राम्रा राम्रा फोटो मात्रै हालिन्थ्यो। हेर्नुहोस् अहिले अत्यन्तै अश्लील खालका फोटो हालिन्छ, त्यही फोटोलाई सबभन्दा बढी कमेन्ट र लाइक चाहिन्छ, हो कि होइन? पहिला पहिला तरुनी भेट्न जाँदा साइकलमा पनि गए हुन्थ्यो, पहिला पहिला तरुनी भेट्न जाँदा साइकलमा पनि गए हुन्थ्यो, अहिले तरुनी भेट्न जाँदा थोत्रो बानी बाइक चाहिन्छ। अत्यन्तै घर परिवारसँग हेर्न नमिल्ने फोटो हाल्छन्, तिनै फोटोलाई बढी कमेन्ट र लाइक चाहिन्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला। म फेरि तपाईँको माझमा एकदम जोडसँग रमाइलो गर्न आउनेछु, त्योभन्दा अगाडि तपाईँले साथ दिनुहोला। त्यहाँ मैले गाना छोडेको छु, तपाईँले गाना बजाउनु होला। जहाँ जस्तो अवस्थामा पर्छ त्यतिखेर तपाईँले ताली बजाउनु होला छोटो मिठो प्रस्तुतिको लागि। अब बजाइए।